तिमीहरू चुट्की भरमा जानेवाला छौ। त्यसै बालेन राजनेता बन्ने समय आउँदैछ, नचुक भन्न चाहन्छु। जसले यसलाई टिक्न दिँदैन थिए तिनले भित्र बाहिर गएर कमाएको पैसा पठाइदिएर यिनीहरू टिकिरहेछन्। कस्तो विरोधाभास छ। जसले यिनको भ्रष्टाचारलाई टिक्न दिँदैन थिए, आगो बालिदिन्थे, ती युवा बाहिर छन्। यिनलाई टिक्न नदिने युवाले पठाएको चाहिँ रेमिट्यान्समा यी राज गरिरहेछन्। बालेन भन्ने शक्ति अत्यन्तै खरो ढङ्गले उत्रिएर हरेक कुरामा तपाईँको चाहिँ नि यिनले खबरदारी गर्न नसक्ने र स्खलित गर्न नसक्ने गरी जोगिए भने एउटा त्यो शक्ति छ।
नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई।
धन्यवाद हरिजी।
लामो समयसम्म राजनीतिमै लाग्नुभएको र सम्पूर्ण हिसाबको राजनीतिक चेत भएको व्यक्तित्व तपाईँ। छिमेकी देशतिर जुन खालका राजनीतिक घटनाक्रम र उथलपुथल भए, त्यहाँका सत्ता सम्हालेका व्यक्ति नै हेलिकप्टर चढेर अर्काको देशमा शरण लिन जान पर्ने जुन खालको बाध्यात्मक परिस्थितिहरू सिर्जना भए, त्यो घटनाक्रमपछि कतिपयले अब नेपालमा पनि त्यस्तै हुन्छ, नेपालका नेताहरूलाई पनि यस्तै गर्छन्, यी खालका तर्क वितर्क गरिरहेछन्। बङ्गलादेशमा देखिएको घटनालाई नेपालसँग जोडेर हेर्दा तपाईँलाई के लाग्छ?
यस्तो हेर्नुहोस्, जनता भनेको एउटा अजय शक्ति हो होइन। कुनै पनि राष्ट्र भनेको, राष्ट्रको परिभाषा भनेको त्यो देशमा बस्ने जनता नागरिक, त्यो देशको भूगोलले त्यो देशलाई देश बनाउँछ भन्नु होइन। अब जुन देशमा जनताका लागि त्यो देशको राष्ट्रिय ढुकुटी, त्यो जनताले तिरेको ट्याक्स, त्यो देशको प्राकृतिक साधन स्रोत, त्यो देशमा उत्पादन भएका देशको बेचबिखन गरेर राष्ट्रमाथि ट्याक्सले राष्ट्रको ढुकुटी निर्माण हुन्छ। त्यो ढुकुटीको मालिक नेपाली जनताले प्रत्येक व्यक्तिले प्रत्येक व्यक्तिलाई शासन गर्न त सक्दैन। भनेपछि हामी सबैलाई तिमीले शासन गर भनेर एउटा प्रतिनिधि बनाउँछन् होइन। त्यो प्रतिनिधि भनेको त मेरो शासन म माथि न्यायपूर्ण ढङ्गले गर भनेर चाहिँ आफ्नो प्रतिनिधि बनाएको हो नि, आफूले दिएको मत दिएको। अब त्यो व्यक्ति जब तपाईँको रक्षक भक्षक हुन्छ, तपाईँको लोकतन्त्रको नाममा स्थापित भएका शक्तिहरू बिस्तारै हिजोका निरङ्कुशता जसलाई फालेर आएका छन् त्योभन्दा बढी निरङ्कुश भएर जान्छन्, जनताको माझमा गएका प्रतिबद्धतामाथि बेइमानी गर्छन्, राष्ट्र राष्ट्रियतालाई सम्झौता गरेर बेचेर आफ्नो परिवार र आफ्नो उन्नयनको लागि प्रयोग गर्न थाल्छन्। तपाईँको चाहिँ उसले जनतालाई हेप्छ, जनताको म्यान्डेटलाई जब हेप्न थाल्छ, जब चरम भ्रष्टाचार गर्छन्, बेरोजगारी बढ्छ, त्यसपछि त जनताले एकै दिनमा कुनै पनि आन्दोलन निर्णयमा पुगेको हुँदैन, बिस्तारै आन्दोलित भइरहेको हुन्छ। त्यसपछि सबैतिर आन्दोलित भइरहेको हुन्छ, कसैले एउटा आन्दोलनको चाहिँ नि एउटा झिल्को ज्वार भाटा त्यहाँबाट फुटिहाल्छ, फुटेपछि त्यस आउँछ। आज बङ्गलादेशमा त्यो हुनु भनेको तपाईँको हेर्नुहोस् न, तपाईँको बङ्गलादेशको राजनीतिलाई अलिकति गहिराइमा गएर हेरेर नेपालसँग तुलना गर्ने हो भने नेपालमा त बङ्गलादेशको शेख हसिनाको अवस्थाभन्दा आजभन्दा 10-15 वर्ष अगाडि नेपालमा त्यो अवस्था आइसक्नु पर्थ्यो। नेपालमा बङ्गलादेशमा भन्दा कम अपराध भएको हो र राष्ट्रमाथि, कम बेइमानी भएको हो र नेपाली जनतामाथि, शेख हसिना बाजेदको भन्दा गुणात्मक, तुलनात्मक हिसाबले गुणात्मक बदमासी गरेका छन् यहाँका चाहिँ नि यो म्युजिकल चेयर बनाएर चाहिँ नि तपाईँको 30-34 वर्षदेखि यता जुन ढङ्गले नेपालको राजनीति भइरहेछ, म्युजिकल चेयर बनाइएको छ। तर बङ्गलादेशको राजनीतिमा आज यो अवस्था आउनु र नेपालको राजनीतिमा त्योभन्दा पनि चरम शोषण, त्योभन्दा पनि चरम दमन, त्योभन्दा पनि लोकतन्त्र गणतन्त्रका नाममा आएका व्यक्तिहरू तपाईँको निरङ्कुश राणा शासकहरूको लाई पनि बिर्सने खालका गतिविधिहरू, राष्ट्र राष्ट्रियताको स्खलन, युवा पलायन, विदेशबाट आएको रेमिटान्समाथि चाहिँ भ्रष्टाचार, देशका राष्ट्रिय रुकुटीको दोहन, जनताले बल्ल बल्ल विदेशबाट आएका एउटा जनताले 70% तपाईँको राज्यलाई ट्याक्स तिर्छ 100 रुपियाँमा, 30 रुपियाँ उसको जीवनको लागि प्रयोग हुन्छ। 70% घुमाउरो ढङ्गले ट्याक्स लिएको देशमा तपाईँको बकाएका अलिक बचेखुचेका पैसा, सहकारीमा राखेका पैसा, विकल्पमा आएका राजनीतिक पार्टीका मान्छेहरूले जनतालाई झम बनाइदिन्छन्। तर पनि संसद कसले कसलाई कारवाही गर्ने, सरकार परिवर्तन हुनुको यहाँ सब जनतालाई के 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 फरक परेको छ र? के संसदमा बसेर त तपाईँको तिम्रा यतिवटा घटना छन्, तिम्रा यतिवटा प्रकरण छन्, मेरा यति मात्रै छन्, संसदलाई ब्ल्याकमेलिङ गर्ने तपाईँको चाहिँ नि स्थल बनाइन्छ। नेपाली जनताको भविष्यको बारेमा, नेपाली जनताको वर्तमान अवस्थाको बारेमा, देशको चाहिँ नि अहिलेको विकट बेरोजगारी, तपाईँको शिक्षा, स्वास्थ्य, रोजगारी समस्याको प्रायोरिटी नै छैन यहाँ। नेपाली जनता सत्ता परिवर्तन भएर के भएको छ र? सत्ता परिवर्तन हुँदाखेरि नेपाली जनताको तपाईँको आवश्यकताको प्रायोरिटी तय भएर काम भएको छ। यिनका कुशासनलाई सुशासनमा लानको लागि प्रायोरिटी तय भयो। यो कुरामा चाहिँ हामीले सुशासनको सुरुवात गऱ्यौँ भनेर सुशासनको प्रत्याभूति गराएका छन्। यिनका राज्य सञ्चालनका तपाईँको आचरण, यिनका स्वभाव, यिनका प्रवृत्ति, यिनका चरित्र परिवर्तन भएका छन्। जनतालाई के परिदिएको छ? तर फरक के हो भने बङ्गलादेशमा, श्रीलङ्कामा, अफगानिस्तानमा भन्दा पहिला चाहिँ नेपालमा आगो लाग्नु पर्थ्यो, नेपालमा आगो लाग्नु पर्थ्यो र नेपालबाट सुरु हुनुपर्थ्यो।
ए नेपालमा पर्थ्यो नै
तपाईँको श्रीलङ्काको जनताको तपाईँको पछिल्लो चरण त्यहाँको चाहिँ नि भनौँ न राष्ट्रिय ऋण, अन्तर्राष्ट्रिय ऋण, विशेष गरी चाइनिज ऋण त्यहाँ बढ्यो। राष्ट्रले चाहिँ नि ऋणै तिर्न नसक्ने अवस्थामा पुग्यो, चरम बेरोजगारी भयो देशको। तपाईँको चाहिँ नि एक्सपोर्ट इम्पोर्टको अवस्थामा चाहिँ नि व्यापार घाटामा देश चाहिँ नि चुर्लमै डुब्यो। भइसकेपछि त्यहाँको जनताले कुशासनको चरम अवस्थालाई, आर्थिक अवस्था त नेपालको भन्दा माथि थियो नि, विकासको गति त नेपालको भन्दा माथि थियो नि, तर अन्तर्राष्ट्रिय ऋणले देशलाई चुर्लुमा डुबायो, बेरोजगारी समस्या बढ्यो, यो कुशासन हो भनेर त्यहाँको जनताले कति छिटो त्यहाँको शासकलाई भगाए। हेर्नुहोस्, बङ्गलादेशको हेर्नुहुन्छ भने बङ्गलादेशको इतिहास र नेपालको इतिहासलाई हेर्ने हो भने नेपाल त सन् 2016मा इजरायललाई संसारको राष्ट्रको रूपमा मान्यता दिने प्रथम देश भनेर नेपाल त स्वतन्त्र देश, कहिल्यै कसैको गुलाम गरेन। भारत सन् 1947मा तपाईँको स्वतन्त्र भयो, त्यति नै बेला पाकिस्तान र भारत बन्यो र पाकिस्तानबाट तपाईँको बङ्गलादेश त सन् 1971मा भएको। सन् 1971मा पाकिस्तानबाट छुटिएको बङ्गलादेश आज चाहिँ नि नेपालको भन्दा धेरै माथि आर्थिक अवस्था, बेरोजगारीको समस्या हेर्ने हो भने नि योभन्दा कमै हो। विकासको गति, शिक्षा, स्वास्थ्य, खानेपानी सबै माथि थियो। तर नेपाल आज कहिले गुलामी नभएको देश, प्रकृतिको सुन्दर देशमा यमराजको शासन भन्ने गीत थियो नि एउटा, भने त्यो प्रकृतिको त्यसमा आज नेपालका डाँडा पाखामा हेर्नुहोस्, ठुल्ठुलो तपाईँ काला ढुङ्गा देख्नु नि, त्यो ढुङ्गा फोरेर हेर्नुहोस्, इटालियन मार्बलभन्दा राम्रो मार्बल नेपालको ढुङ्गाभित्र छ। मैले एकचोटि यहाँको चाहिँ यो ठुल्ठुलो ढुङ्गामा एकजना मार्बलवाला साथीहरूले ल्याएर चिरेर देखाउँदा त त्यो इटालियनभन्दा राम्रो ढुङ्गा त नेपालका खोलाभरि छन्। हेर्नुहोस्, आज नेपालको कैयौँ ठाउँमा दैलेखदेखि कैयौँ ठाउँमा चाहिँ तपाईँको पेट्रोल डिजेल खानी, मट्टीतेल खानी भयो भनेर उत्खनन हुन सकेको छ। यहाँ नेपालमा हिरा मोती भेटिन्छ, यहाँका पहाडमा सुनका खानी छन्, यहाँ कसैले उत्खनन गर्न सकेको छ? आफ्ना यहाँबाट केही समय अगाडि एउटा ठुलो ट्रकमा हालेर भारतमा रामको चाहिँ नि मन्दिर कुन्दैन भनेर एउटा ढुङ्गा गयो। कसैलाई थाहा छ त्यो ढुङ्गा के थियो? त्यो ढुङ्गा हिराको ढुङ्गा पो थियो कि? थाहा छ? भगवान् राम बन्यो भने कति क्विन्टेलको जमिनको भनेपछि राष्ट्रियताको नाङ्गो पराकाष्ठा नआएको यो देशमा यो ढिलो गतिमा सुरुवात नेपालबाट हुनुपर्थ्यो। म किन भएन त्योतिर म पछि जान्छु। तपाईँको बङ्गलादेशको प्रसङ्गमै जाँदाखेरि सन् 1971मा तपाईँको पाकिस्तानबाट छुटेको बङ्गलादेश अहिले जो तपाईँको शेख हसिना वाजेद थिइन्, उनी कम लोकप्रिय पिताकी छोरी हुन्। उनको पिताले नै त्यहाँ तपाईँको स्वतन्त्रता आन्दोलनको नेतृत्व गरेर त्यहाँका संस्थापक राष्ट्रपति तपाईँको मुजिबुर रहमान यता बेगम खालिदाको श्रीमान भए, उनको पनि त्यहाँको सैनिक तानाशाहले मार्यो। त्यसपछि बेगमको उदय भयो। सन् 1996मा यी तपाईँको अहिलेकी शेख हसिना वाजेद यिनका पितालाई त्यहाँ भगवान् मान्थे, राष्ट्रपिता मान्थे। उनको त्यहाँको चाहिँ नि सैनिक तानाशाहले सन् 1975मा, सन् 1971मा उनले राष्ट्र निर्माण गरे। सन् 1975मा उनको सारा कुल वंशको नै नाश भयो। यी शेख हसिना र यिनकी बहिनी विदेश यात्रामा गएको हुनाले यिनीहरू बाँचे र भारतले यिनीहरूलाई सेल्टर दियो, भारतमा निर्वासन रहे। अलिकति लामो समय यिनी परिपक्व भइसकेपछि यिनी बङ्गलादेश गइन् र बङ्गलादेशका नागरिकले यिनलाई कति सम्मान गरे भन्नुहोस् त। सन् 1996बाट 5 वर्ष यिनी सत्तामा रहिन्। सन् 2009देखि अहिलेसम्म यिनी निरन्तर, भर्खरै तपाईँको जनवरीमा सम्पन्न निर्वाचनमा लगभग तपाईँको 2/3 र 3/3 बहुमत यिनको सरकारलाई, र यिनलाई कति दम्ब चढ्यो कि नेपाल त्यहाँका बङ्गलादेशी जनताले तपाईँको चाहिँ नि दिएको त्यो सम्मानलाई यिनले भुलिन् र यिनले जुन किसिमले त्यहाँको चरम भ्रष्टाचार, चरम तपाईँको त्यहाँको बेरोजगारी, त्यसपछि यिनको निरङ्कुशता
त्यो उनीहरूको पाटो। यसलाई नेपालसँग जोडेर हेर्दा चासो नेपालमै छ सबैभन्दा बढी मान्छेहरूको।
म आएँ जोड्दैछु
नेपालसँग कसरी रिलेट हुन सक्छ?
होइन।
नेपालमा चाहिँ यो खालको जुन एकै खालको लामो समयसम्म प्रतिपक्षीलाई जेलमा राखेर शासन सत्ता सञ्चालन गरेको छैन, चुनाव हुन्छ, सबै दलहरूले लगभग भाग नै लिएका छन्, एउटाले मात्र शासन गरौँ भनौँ भनेदेखि घुमाई फिराई बरु 3-3 महिनामै किन नहोस्, महिना दिनमै किन नहोस्, सङ्घमा भएन भने नि प्रदेशतिर शासन गर्न पाएकै छ। नेपालमा त्यस्तो खालको विद्रोह हुन्छ?
नेपालमा फरक अलिकति परिस्थिति फरक छ। नेपालमा कस्तो भने नेपालमा बहुदल पछाडि विशेष गरी तिनवटा दल ठुला भए। नेपाली काङ्ग्रेस र एमाले ठुला दल थिए। नेपाली काङ्ग्रेस र एमालेको यो चाहिँ नि बहुदलीय प्रजातन्त्र, यो संसदीय व्यवस्था भनेको संसदमा कुकुरको चाहिँ शरीरमा खसीको टाउको राख्ने व्यवस्था हो भनेर चाहिँ नि माओवादी आन्दोलनमा गयो। यो दुईवटा व्यवस्थाको विकल्प, यो दुईवटा पार्टीको विकल्प सुधारिएको गणतन्त्रको नाममा नेपाली जनताले साथ दिएन नि त, दिए नि त। मर्न पनि तयार भए, मार्न पनि तयार भए। आफ्नै पल्ला घरको रामे मार्न पनि बाँकी राखेनन्, तल्ला घरको दिदी मार्न पनि बाँकी राखेनन्। नेपाली जनताले के गरेन भन्नुहोस् न। भनेपछि नयाँ नेपाल बनाउने दिनमा 17,000 त एउटा घोषित अघोषित त कति मरे, कति मरे, अर्बौँको क्षति भयो, हजारौँ व्यक्ति विस्थापित भए, हजारौँ व्यक्ति घाइते भए। आज 17,000 व्यक्ति मारिए, कतिका सिन्दुर पुछिए, कति अङ्गभङ्ग भए, कति टुरा भए। अनि त्यत्रो ठुलो परिवर्तनपछि आएको प्रचण्डको सरकार सबैभन्दा बढी राजनीतिक वेश्यावृत्तिमा लिप्त भयो र भ्रष्टाचारमा लिप्त भयो र उसले टाउको मूल्य तोक्ने र तोकिनेहरू नै एकै ठाउँमा बसेर सरकार बनाउने बेलामा एउटा गणितीय हिसाबले मिल्ने भनेको एउटा कुरा हो। भोट माग्न जाँदाखेरि जसको श्रीमान माओवादीले मारिदिएको छ त्यो विधवा काङ्ग्रेसको कोटाबाट लड्दै गर्दा लु हामी दुईजना मिल्यौँ यहाँ माओवादीको चाहिँ हँसिया टिन्नलाई भोट दिनुहोस्, हँसिया हातलाई भन्दै हिँड्नेसम्मको विकृति जनताको लेभलमा गरे होइन। भने अर्को रह्यो तपाईँको देशमा प्रतिपक्ष छ र नेपालमा प्रतिपक्षै छैन। संसारको राजनीतिक इतिहासमा बङ्गलादेशभन्दा यहाँ फरक भनेको त बङ्गलादेशमा त तपाईँको 20 वर्ष अर्को प्रतिपक्ष बस्यो नि बाहिर, 20 वर्ष त एक्लै शासन गरिन् नि तपाईँको हसिनाले। यहाँ त प्रतिपक्ष नै छैन। कम्फोर्टेबल कसलाई को कति कम्फोर्टेबल हुन्छ, कम्फोर्टेबलको आधारमा सरकार बन्छ, प्रतिपक्ष कोही पनि छैन। तिनवटा राजनीतिक पार्टीको, दुईवटा राजनीतिक पार्टीको रूपमा आयो माओवादी, त्यो कङ्ग्रेस एमाले भन्दा विकृत राजनीतिमा गयो र कङ्ग्रेस एमाले भन्दा तल सिट ल्याएर 32 सिटमा डल्लियो, त्यो पनि काङ्ग्रेसको बैशाखी टेकेर। त्यसपछि तपाईँको चाहिँ नि यो तिनटै पार्टी गलत भनेर भ्रष्टाचारका एक एक फाइल खोल्छु भनेर आएको, आफैले सहकारीमा डुब्दै गर्दा आफ्नै फाइल नखोल्देऊ नि बाबा भनेर तिनै दुईवटा बाको नाकका डाँडी टुँडिखेलमा उप्री उप्री भाँच्छु, तिनवटा फाइल खोले पुग्छ भ्रष्टाचारका भनेर आएको मान्छेले आफ्नो पहिलो फाइलै खोल्न दिएनन्। अब त्यो शक्तिले परिवर्तनको लागि चाहिँ असाध्यै खुट्टा उचालेका नेपाली जनताको परिवर्तनको यात्रामा ठेस पुर्याइदियो, अलिकति स्खलित गरिदियो रवि लामिछानेको रासोपाले। भनेपछि अब तराईवादी पार्टीको त के कुरा गर्नु, नेपाली जनताले ज्यान मारा चाहिँ नि मुद्दामा चाहिँ नि जेल परेर तिनटै अदालतले चाहिँ नि ज्यान मारा करार गरेको व्यक्तिलाई राष्ट्रपतिले तपाईँको चाहिँ नि आम माफी गरिदिए। हुनसक्छ घटना प्रकारान्तरले कहिलेकाहीँ निर्दोष व्यक्ति पनि पर्न सक्छ, उनी निर्दोष पनि थिए होलान्। त्यहाँका जनताले उनी जेल हुँदा एउटै घरको उनका पिता उनका बाउलाई चाहिँ नि म्यान्डेट दिए, एउटा चाहिँ नि 4 सिटको जितेको पार्टीको एउटा चाहिँ नि राष्ट्रिय पार्टी बनाइदिए। त्यो पार्टीको हेर्नुहोस् त पहिलोचोटि सरकार जाँदा मेरो श्रीमानलाई रिहा गरिन्न भने सरकारमा जान्न भने कि श्रीमती या श्रीमान, पछिल्लोचोटि श्रीमानकै पार्टी यो देशमा फुट्यो। सत्ता र सरकारलाई घरै घरै टुट्दाखेरि पनि फरक नपर्ने अवस्थामा यहाँ पुगे। तराईमा त उठ उठ तराईवासी चाहिँ नि हामी लुट्छौँ भने जस्तो छ, मुद्दा उठायो, तिनलाई बेकुफ बनायो, च्या उम्रे चाहिँ पार्टी उठ्यो। भनेपछि देशको राष्ट्रिय पार्टी बनाएर नेपाली जनताले राष्ट्रिय पार्टीको मान्यता दिएका पनि कोही प्रतिपक्षमा छैनन्। एक वर्षभित्र सबै सत्तामा पुगेका छन्। स्वतन्त्र व्यक्ति भएर आउँछ, त्यो स्वतन्त्र व्यक्ति पनि प्रतिपक्ष छैन, त्यो पनि म एक सिट काहीँ मन्त्री पाइहाल्छु कि भनेर इस्युको आधारमा बोल्छ। हरेक घटनालाई बोल्दैन ऊ स्वतन्त्र भएर, कुन इस्युमा उसको को पार्टीसँग उसलाई रिस उठेको छ त्यो इस्युमा चाहिँ ऊ नाङ्गे झार हुने गरी बोल्छ। भनेपछि यहाँ देशको राष्ट्रिय ढुकुटीलाई म्युजिकल चेयर बनाएर चाहिँ तपाईँको बाँडीचुँडी खाएका छन्। देशका साधन स्रोतमा चाहिँ नि यिनीहरूले चाहिँ नि संयुक्त स्वामित्वलाई स्थापित गरेका छन्।
त्यो सबै छ भने यो देशका जनता किन जाग्दैनन् त?
म आएँ भनेपछि यसरी। अनि देशका जनता जहिले पनि अचेत जनताबाट परिवर्तन हुँदैन, सचेत जनताबाट हुनुपर्छ। यहाँ लगभग 25 देखि 30 लाख दलका लम्पट कार्यकर्ताहरू छन्, तिनलाई के पनि चाहिएको छैन। म त्यो दलको हुँ भनेर उसको घरमा मर्दा पर्दा यसो पुलिस प्रहरीमा काम पर्दाखेरि यसो पनि दल छ नि त भनेर भात धाक लाउनु पाए हुन्छ। चौतारीमा गठबन्धन चोक बनाएर बस्छन्, ला है तपाईँहरूको यसपालि त माओवादी र एमाले मिलेछ ल भन्यो, अर्को कुरा काट्यो, अर्को दुई थरी मिल्यो अर्को कुरा काट्यो, लु अब साथी ल यसपालि माओवादी र हामी एक भन्यो, हात मिलायो, अर्कोचोटि मा आउँछ ल एक भन्यो, चोक र चौतारीमा बाठा चाटा बसेर वकालत गरिदिएका छन्। तिनी जबसम्म तपाईँको जनता बन्दैनन्, यो देशमा कार्यकर्ता बढी भए, सचेत मान्छे कार्यकर्ता भए, कार्यकर्ता बढी भएको देशमा परिवर्तन हुँदैन, जनता हुनुपर्छ। त जनताले अझ कसैले क्रान्ति गर्छु म चाहिँ नि भण्डाफोर गर्छु भनेर पार्टीबाट निक्लेर विद्रोह गर्नु, तपाईँ त्यहीँ बस्नु पर्थ्यो, तपाईँले पनि एकमुठी खाना पाइहाल्नुहुन्थ्यो नि, बिस्तारै एउटा पद पाइहाल्नुहुन्थ्यो नि भनेर त्यो विद्रोह गर्ने चाहिँ मान्छेलाई चाहिँ ह्यारेसमेन्ट गर्छन् र उनीहरू विद्रोह गरेर अहिले तपाईँको एमाले, काङ्ग्रेस, माओवादी र गुल्लक लेख्नेहरू चाहिँ यिनका चाहिँ नि देशको सत्तालाई म्युजिकल चेयर बनाएर लुटी मिली भगतमा लुटी गर्नले लाइसेन्स बनिदिएका छन्। बुझ्नुभयो? नपढेका जनताको कारणले यो देश बिग्रेको छैन नि। सचेत जनता, कर्मचारी तन्त्र भ्रष्टाचारमा लिप्त, उसलाई कहाँ कमाइ बढी हुन्छ र कहाँ प्रमोसन हुन्छु मा लिप्त, प्रहरी डिमरलाइज छ, प्रहरीको चाहिँ नि आइजिपी प्रधानमन्त्रीले उभिएर जहाँ बोल भन्यो त्यहाँ बोल, त्यहीँ उसको एउटा शाखाले यो मान्छे भ्रष्ट हो भनेर अनुसन्धान पेस गर्छ, एउटा एसपी एसएसपीको कमान्डले आइजिपी गरेर केही पनि होइन बोलिदिन्छ। ऊ डिमरलाइज छ, जो हिजो आइपी हुँदा उसले कमिटमेन्ट गरेर आएको छ। देशको सेना डिमरलाइज छ, देशको न्यायालयका माइलर्डहरू मौकापरस्त हुँदाखेरि अलिकति ठाउँ चेक्दा न्यायाधीशहरूले न्याय दिएको देखेको छु क्या मैले। तर न्यायालयलाई नै तपाईँको चाहिँ यो विकृत राजनीतिले, यो चाहिँ गणतन्त्रले चाहिँ भागभन्डामा कोटा सिस्टममा चाहिँ लगाइदियो, दलको कोटामा गएका छन्, जानुभन्दा अगाडि कमिटमेन्ट गरेका छन्। यिनै बाख्रा चोर, कुखुरा चोर, तपाईँको जग्गा दलाली ठेकदारहरूले बोलाउँछन् र श्रीमान त्यो चाहिँ फलाना यस्तो निर्णय गरिदिनु पर्यो है भन्छन्। मनले मानेको छैन, नजिर एउटा छ, दफा एउटा छ, आफूभित्रको माइलर भगवान्ले एउटा भनिरहेछ, आफ्ना विद्वान वकिलले एउटा निर्णय अर्को गर्न बाध्य छ। ठाउँ पाउँदाखेरि, जनताको सपोर्ट पाउँदाखेरि न्याय गरेका छन्। आज तपाईँको न्यायालय, तपाईँको संवैधानिक आयोग नियोगमा यिनका भर्ती गरेका आरोपित व्यक्तिहरू, ठुल्ठुला भुटानी शरणार्थी काण्डहरू लागेका मान्छेहरू आज संवैधानिक आयोग नियोगमा छन्, अख्तियार दुरुपयोग जस्ता ठाउँमा छन्। भनेपछि देशमा बहुदलीय व्यवस्था, बहुदलीय व्यवस्थाभित्रको दलहरूको मिलीभगतमा चाहिँ मिलीभगतमा देश चलेको छ। तपाईँको सर्वदलीय सहमतिमा प्रतिपक्ष यहाँ कोही छैन, प्रतिपक्ष त कसैले लात हानिदिँदाखेरि बाध्यात्मक प्रतिपक्ष त्यो भएपछि त्यो बाध्यात्मक रूपले प्रतिपक्षको बेन्चमा बसेर बोल्छ, ऊ सत्तामा जानको लागि एक्सर्साइज गरिरहेकै हुन्छ फेरि, बुझ्नुभयो? अनि त्यो अवस्थामा छ र तिनीसँग बाँडिएका जनता छन्। अहिले नेपालमा सबैभन्दा सचेत हुनुपर्ने भनेको सचेत वर्ग कति छ त भन्नुहोस् त? बङ्गलादेशमा अहिले त्यही 40-50 हजार मान्छे त हो नि सडकमा आएको, नेपालमा पनि 20,000 30,000 मान्छे सडकमा आयो भने त परिवर्तन हुन्छ। नेपाली जनताले परिवर्तनको लागि साथ दिएको छ नि, राणा शासनको अन्त गरे तपाईँको 2007 सालमा, तपाईँको चाहिँ नि 2036 सालमा विद्यार्थी आन्दोलनबाट फड्किएको मुद्दाले तपाईँको बहुदल निर्दलको चाहिँ नि घोषणा भयो। 2046 सालको संयुक्त वाम मोर्चाको आन्दोलनले तपाईँको बहुदलीय प्रजातन्त्र आयो। तपाईँको माओवादीले झन्डै 12 वर्षीय चाहिँ नि जनयुद्धको नाममा कथित चाहिँ युद्ध गर्यो, त्यो युद्धले पनि नेपालमा गणतन्त्र स्थापित गरे। नेपाली जनताले साथ नदिएका होइनन्, तर दलको नाममा आएका बेइमान भ्रष्ट राजनीतिले चाहिँ यो देशलाई पछाडि ल्यायो। जबसम्म यो देशको संविधानमा हेर्नुहोस्, यो देशमा जबसम्म यो संविधान, यही संविधान, यही नेतृत्व, यही नेतृत्वको पुनरावृत्ति गर्दै आएका यिनकै वंशज राजनीति वंश, यही संस्कार संस्कृतिले यो देश परिवर्तन हुँदैन। यसको परिवर्तनको पहिलो बाधक भनेको देशको संविधान छ। यो संविधानले चाहिँ होइन कसका लागि संविधान?
होइन, संविधान संशोधन गर्ने रे त अहिले त्यत्रो गठबन्धन बनिरहेको छ,
आफूलाई अझ सजिलो बनाउनका लागि कि नेपाली जनताका लागि?
जनताले जहाँ जहाँ विषय उठाएका छन् त्यहाँ त्यहाँ संशोधन गर्ने रे।
नेपाली जनताले यिनले बनाइन्छ भने नेपाली जनताले पत्याउने। अब जसको रग रगमा भ्रष्टाचार छ, जसको कदम कदममा चाहिँ नि भ्रष्टाचार छ,
चित्रगुप्तको अगाडि उभिएर म प्रमाण दिन तयार छु, मैले भ्रष्टाचार गर्दिनँ, म गर्न पनि दिन्न, प्रधानमन्त्रीको भनाइ हो यो।
बोल्ने उहाँ त एउटा बोल्नुहुन्छ एउटा गर्नुहुन्छ। देशका चाहिँ नि इतिहास साक्षी छ होइन। उहाँको शासनकालमा झन्डै 2/3 बहुमत भएको बेलामा देशको 7.5 खरब राष्ट्रिय अन्तर्राष्ट्रिय ऋण चाहिँ उनका पालामा 19 खरब पुगेका थिए। भ्रष्टाचारका प्रकरण हेर्नु भने दर्जनौँ भ्रष्टाचारका प्रकरणमा चाहिँ सबैभन्दा बढी चाहिँ नि एमालेकै छ। काङ्ग्रेस, माओवादी, एनसेल त सबै मिलेर लुटेका हुन्, हेर्नुहोस् मिलीभगतमै मिलेका हुन्। तपाईँको तुलनै गर्ने हो भने देशको उथलपथलको राजनीति र राजनीतिक वेश्यावृत्ति चाहिँ त एकदमै तपाईँको विश्व राजनीतिमै कलङ्कित हुने गरी गरे प्रचण्डले। तर राष्ट्रिय अन्तर्राष्ट्रिय ऋण त्यो सकसपूर्ण कार्यकालमा पनि राष्ट्रिय अन्तर्राष्ट्रिय ऋण उनी सत्तामा जाँदा त्यस अन्तर्राष्ट्रिय ऋण 23 खरब थियो भने 24 नाग्यो, केपीको पालाको जस्तो 4 गुणा बढेन। एउटा कुरा भ्रष्टाचारको कुरा गर्नुहुन्छ भने एनसेलमा मिलीभगतमा सर्वदलीय सहमति बनाएर लुटे, तपाईँको चाहिँ नि अन्य भ्रष्टाचारको प्रकरण माओवादीको पालामा आएन। भ्रष्टाचारका फाइलहरू आजसम्म कर्मचारीमा देशमै पहिलोचोटि मुख्य सचिवसम्म, अधिकांश सचिवहरूसम्म र राजनीतिक तहमा उप प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीसम्म समातेको कार्यकाल पनि माओवादीको कार्यकाल हो। भनेपछि यो ठुला दल दुईटा भनेका ठुला दल त माओवादी भन्दा पनि सत्तामा रहेको बेलामा त्योभन्दा पनि बढी कुशासन र त्योभन्दा बढी राष्ट्रलाई अन्तर्राष्ट्रिय ऋण बोकाएका र भ्रष्टाचारका दर्जनौँ प्रकरण घटाएका दुईटा पार्टी आज चाहिँ एक भएका छन्। त सिद्धान्त, लोकतन्त्रको सिद्धान्त अनुसार देशका प्रथम र दोस्रो पार्टी मिलिसकेपछि जुन देशमा प्रतिपक्ष ठुलो ठुलो दल प्रतिपक्षमा छैन त्यो देशको लोकतन्त्र बलियो हुन्छ। त्यसकारण टाइम लाग्छ। यो देशमा बङ्गलादेशमा जस्तो तुरुन्तै आगो बलिहाल्ने मैले देखेको छैन, तर प्रभाव त पर्छ नै। यहाँका बलिया पाखुराहरू पचासौँ लाख खाडीमा 12 कक्षा भनेको विदेश जाने लाइसेन्स भएको छ, 12 कक्षा पास, 12 कक्षा पास गरिसके पछाडि तपाईँको अमेरिका, युरोप, जापान पलायन, बाँकी भएका लम्पटहरू दलमा आफू त जनता बन्न सक्दैनन्। जनता बनेर मभन्दा माथि राष्ट्र हो, मभन्दा माथि देश हो, म आश र त्रासबाट मुक्त भएँ भन्ने मान्छेलाई पनि बाटोमा डिमोरलाइज गर्छन्। तिनी त अझ छोडेर विद्रोह गर्न तयारै छैनन्। जबसम्म एमाले भित्र हिजो टायरका चप्पल र खद्दरका चाहिँ लुगा लगाएर चाहिँ नि गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेरलाई उठ भनेर चाहिँ नि सङ्गठन गरेर आएका व्यक्तिहरू मैले चाहेको व्यवस्था यो होइन भनेर विद्रोह गर्दैनन्। जबसम्म लोकतन्त्रमा चाहिँ नि विश्व राजनीतिमा चाहिँ नि नेपालको राजनीतिको सबभन्दा पुरानो पार्टी सधैँ चाहिँ नि लोकतन्त्रको चाहिँ नि वकालत गर्ने नेपाली काङ्ग्रेस न यो विधिमा चल्यो, न सिद्धान्तमा चल्यो, न विचारमा चल्यो, न तपाईँको चाहिँ नि पार्टीको चाहिँ नि कुनै विधि विधानमा चल्यो, न राष्ट्रको उन्नयन गर्यो, यो त केवल भागबण्डामा सीमित रह्यो भनेर नेपाली कङ्ग्रेसभित्रका निष्ठावान मान्छेले विद्रोह गर्दैनन्। जबसम्म माओवादी के म हिजो मर्न र मार्न यिनै व्यक्तिहरूलाई चाहिँ टाउको मूल्य तोक्ने र तोकिनेहरूसँग राजनीतिक वेश्यावृत्ति गर्नको लागि थियो भनेर विद्रोह गर्दैनन्। जबसम्म तिनवटा पार्टीका विकल्पमा आयो, तिनवटा पार्टीलाई ठेगान लाउँछु भनेर आएर तिनैका खुट्टा समातेर आफै हिजो तपाईँको चाहिँ नि जन्मिँदै चाहिँ नि राजनीतिक एड्स लागेर आएर हामीलाई चाहिँ नि सुई बनाएर प्रयोग गर्ने भनेर ती गुल्लक लेख्नेहरू परिवर्तन हुँदैनन्। कसरी हुन्छ नेपालमा आन्दोलन? तर हुँदैन भन्ने निश्चित हुन्छ। तपाईँको बङ्गलादेशको, श्रीलङ्काको, तपाईँको चाहिँ अफगानिस्तानको प्रभाव त नेपालमा पर्छ नै। अहिले भर्खरै बेलायत जस्तो साम्राज्य समृद्ध देशमा त्यो लोकतन्त्रको जननी देश भनिन्छ, त्यो तपाईँको बेलायतमा केही समयमा रहे तपाईँको ऋषि सुनक लोकप्रिय नै मान्छे थिए नि, उनले तपाईँको राष्ट्रलाई घाटा हुन्छ जनतालाई घाटा खासै केही गरेका थिएनन्। तर विश्व राजनीतिक परिवेशको प्रतिस्पर्धामा, विकासको प्रतिस्पर्धामा त्यो उनले गरेको कमिटमेन्टलाई पुरा गर्न सकेन भनेर त्यहाँको जनताले 600 सिटमा 120 सिट दिएर तपाईँको लज्जाहार गरेर चाहिँ नि परिवर्तन ल्याइदिए। अहिले भर्खरै तपाईँको आप्रवासीको कुरालाई लिएर त्यहाँ पनि द्वन्द्व सल्किरहेको छ। भनेपछि नेपालमा जुन देशमा तपाईँको चरम बेरोजगारी छ, तपाईँको जुन देशमा उत्पादन ठप्प छ, सम्पूर्ण रूपमा परनिर्भर छ, भान्सामा चाहिँ नि हुने सम्पूर्ण चिज मरणदेखि लिएर गएर तपाईँको पाउदेखि शीर्षसम्मको कुरा चाहिँ आज विदेशीमा परनिर्भर छ र हात थाप्नुपर्छ, ए लौ न हामीलाई बेच्देऊ है, हामी बेचेर तिमीसँग किनेर चाहिँ खान पाऊँ है भनेर किनेर खान भिख माग्नुपर्छ। त्यो अवस्थामा आज देशलाई पुऱ्याएका छन्। राष्ट्रियता आज स्खलित छ होइन, जातीय, धर्म, लिङ्ग, क्षेत्र जहाँ जहाँ नेपाली जनतालाई आन्दोलित गरेर लुट मचाउन पाइन्छ, यहाँ युनाइट गरेर होइन डिभाइड गरेर आफ्नो राजनीतिक रोटी सेकेका छन्। राष्ट्रियताको नाममा, राष्ट्रका नाममा यहाँनिर चाहिँ दल अडान राखे भन्नुभन्दा प्रतिस्पर्धा छ, तिमीभन्दा म ठुलो दलाल, म तिमीभन्दा ठुलो दलाल बन्न तयार छु भनेर अन्तर्राष्ट्रिय रूपमा नाङ्गो दलाली गरेका छन् भने तात्न धेरै बेर लाग्दैन। नेपालमा पनि सुरुवात शिक्षा क्षेत्रबाटै हुन्छ। तपाईँको चाहिँ नि शिक्षा क्षेत्रमै चाहिँ नि सबैभन्दा ठुलो विकृति तपाईँको देशमा हेर्नुहोस्, नेपालमा एसी हेर्नुहोस्, देशका राष्ट्रका कर्णधार उत्पादन गर्ने ठाउँ 50% भन्दा बढी फेल हुन्छन्। सरकारी विद्यालयमा तलब बढी जाने, राष्ट्रको ढुकुटी बढी जाने, तर स्वच्छ सरकारी विद्यालयको रिजल्ट जिरो, अत्यन्तै नकारात्मक। 10+2 पछि अस्ति 10+2 को 50% मात्रै पास भए, 50% पास भए, 50% पास भएका विदेश जान उचालिहाले, त्यहाँको 40% बाँकी 10% रहलान्, बाँकी फेलै भए। तपाईँको उच्च शिक्षामा हेर्नुहुन्छ भने अवस्था त्यही छ। देशमा आज अबको 5 वर्ष पछाडि स्वास्थ्य क्षेत्रमा अनमीदेखि अयबदेखि तपाईँको नर्स र डक्टरहरूको चाहिँ एउटा चाहिँ ठुलो क्षतिपूर्ति बेहोर्नु पर्ने हुन्छ। राष्ट्रले चाहिँ पर्याप्त डक्टर र चाहिँ नर्स पाउँदैन भन्ने छ, लुडो विदेश जानेको लुडो लगाइसकेको छ भने आज चिकित्सा क्षेत्रमा त तपाईँको निरङ्कुशता, तपाईँको राणा शासन जस्तो सिनियर र जुनियरलाई मान्नुपर्छ, तर सिनियर जुनियरको नाममा तपाईँको चिकित्सा क्षेत्रमा चाहिँ र मा आज पनि धेरै ठुलो असमानता रहेछ। त्यहाँ निर्धारित पाठ्यक्रम एउटा छ, रिजल्ट मनलागीसँग छ। अहिले भर्खरै मैले एउटा केस थाहा पाइरहेको छु, एमडी, तपाईँको एमडी पास गरेका नेसनल रिजल्टमा दोस्रो, तेस्रो, चौथो, पाँचौँ अवस्थामा आएका व्यक्तिहरूलाई तपाईँको त्यहाँको निर्धारित पाठ्यक्रमको विपरीत फेल गरेको छ। ती व्यक्तिहरू सम्बन्धित निकायमा धाउँदै धाउँदै तपाईँको 9 जना व्यक्तिहरूमध्ये 4 जना अदालत पुगेको मैले थाहा पाइसकेँ। ए तपाईँहरू मिडियामा आउनुहोस् न, भण्डाफोर गर्नुहोस् न, यसको भन्दा नाइ हुँदैन, भोलि हामीलाई फेरि भाइबा दिनुपर्छ, फेरि हामी जाँच दिनु पऱ्यो भने हाम्रो जीवन खाइदिन्छन्, ड्यामेज गरिदिन्छन् हामीलाई भनेर बाहिर आउँदा रहन्छन्। कति दिन, एक दिन विस्फोट हुँदैन। देशको शिक्षा समितिले स्पष्टसँग फलानाको चाहिँ पाठ्यक्रम बमोजिम रिजल्ट ननिकालेकोले तुरुन्त लब्धाङ्क परिवर्तन गरियोस् भन्दाखेरि एउटा चाहिँ टिचिङको डिनले अदालतमा मुद्दा गइसकेको छ, जबकि अदालतको मुद्दा हेर्नुहुन्छ भने स्टे अर्डर पनि छैन। उनले चाहिँ नि हामी आन्तरिक रूपमा समाधान गर्छौँ भन्यो भने मुल्तैमा जान्छ मुद्दा। प्रधानमन्त्रीलाई झुक्याएको छ, शिक्षा मन्त्रीलाई झुक्याएको छ, झुकिसक्दाखेरि ती व्यक्तिलाई तत्काल चाहिँ एक्सनमा चाहिँ देशको सरकार जान सक्दैन। पास भएका विद्यार्थी सम्बन्धित निकाय पुगेर म यो दफाले पास छु भन्छ, हो तिमी पास छु भनेर शिक्षा समितिले लेख्छ, तर डिनलाई एक्सन गर्न सक्दैन। तर कहिले आन्दोलन त हुन्छ नि, एक दिन आगो त लाग्छ नि। यो देशका शिक्षा क्षेत्रका पीडित व्यक्तिहरू आज कृषक, एउटा कृषक एक त गाउँमा तपाईँको खेतीपाती गर्ने मान्छे छैन, गाउँ सबै बाँझो छ, सम्पूर्ण रूपमा तपाईँको चाहिँ नि कृषिजन्य कुरा पनि बाहिरबाट आयात गर्नुपर्छ, तपाईँको दुधदेखि लिएर गएर सारा बाहिरबाट आइटम फलफुलसम्म बाहिरबाट ल्याउनुपर्छ। बल्ल बल्ल कृषकले चाहिँ नि त्यो गोबर चोर्न कहिले चाहन्छ? कुकुर पाल्न चाहन्छ, गोबर सोर्न चाहँदैनन्। बल्ल बल्ल गाई भैँसो पालेका छन्, दुध लगेर डेरीमा पुऱ्याएका छन्। सरकारी डेरीले चाहिँ नि त चाहिँ पैसा देला त भन्दा एक त उनीहरूले बजारमा बेच्ने प्रति उपभोक्तालाई बेच्ने भन्दा 20 रुपियाँ 30 रुपियाँ कममा चाहिँ लिटरको बेचेका छन्। 2 अरबभन्दा बढी त अहिले पनि दुध डेरीले पैसा चाहिँ कृषकलाई दिन बाँकी छ। त्यो कृषक हात उठाएर छोड्छ, गोलभेडा रोप्छ, उत्पादन गरेको चाहिँ नि मूल्य आउँदैन, बेच्न जाने गाडी खर्चभन्दा बारीमा मल हाल्नुहुन्छ भनेर त्यहाँ हालिदिन्छ भने आज जनतालाई त्यो अवस्थामा यिनले पुऱ्याएका छन्। मल चाहिन्छ, मल छैन, बिउ हाल्ने बेला भयो बिउ छैन, उत्पादन हुन्छ बेच्ने बजार छैन, बिचौलियाले बिचमा बसेर खान्छ, उद्योग धन्दा ठप्प। आज विदेशबाट लास आउँछ वर्षमा हजारौँ, कति लास ल्याउन पाउँदैनन्, कति थुनामा छन्। एउटा व्यक्तिले गएर ब्लड मनी जम्मा पारेर वाह वाह भनेर लोकप्रियता पाउँछ। देशको सरकार ब्लड मनी तिरेर आफ्नो नागरिक ब्लड मनी तिरेर नागरिक चाहिँ उद्धार गर्दैन, त्यो नागरिकले पठाएको रेमिटान्समा यहाँ तपाईँलाई थाहा छ वर्षको 1 खरब 25-30 अरब पैसा रेमिटान्सबाट आउँछ। यदि नेपालमा रेमिटान्स आउँदैन थियो भने यो देश धेरै पहिला श्रीलङ्का बनिसक्थ्यो, धेरै पहिला बङ्गलादेश बनिसक्थ्यो। त्यसकारण कहिलेसम्म लुटेराहरू नेपाली जनता युवाहरूलाई खाडी पठाएर, युवाहरूलाई विदेश पठाएर, तिनका पैसाका रेमिटेन्स खाएर, तिनका बाबुआमालाई रुवाएर, घरमा श्रीमती श्रीमतीलाई डिप्रेसन, बच्चा बच्चालाई डिप्रेसन, बाबुआमा बाबुआमालाई डिप्रेसन, मेडिकलले चाहिँ नि 30% मान्छे नेपालमा डिप्रेसनमा छ भनिसक्यो। मेरो बुझाइमा त यहाँ 80% मान्छे डिप्रेसनमा छन् भने घर घरमा डिप्रेसनमा मान्छे पुर्याएर अनि मिलीभगतमा देश लुटिरहेका छन्। ठिकै छ, पाकिस्तानमा बङ्गलादेशमा 20-22 वर्षका युवाले नेतृत्व दिए होलान्, यहाँ 50 वर्ष काटेका 80 वर्षका मान्छे लट्ठी टेकेर आन्दोलन गर्न आउँछन्, ढिलो र चाँडो मात्र आगो लाग्न मात्रै जान्छ। म आह्वान गर्न चाहन्छु तपाईँको लोकप्रिय मिडियाबाट, रिता खनालले कङ्ग्रेसबाट छोडेर आउँदाखेरि स्वतन्त्र बन्दै गर्दाखेरि आउनुहोस् हाम्रो पार्टीमा मन्त्री दिन्छु भन्ने अरू पार्टी थिए, तिम्रा मन्त्री पदको लागि राजनीति गरेको होइन, नेपाली जनताको लागि। अबको 10 वर्षमा यो देश सिरिया बन्ने भयो, यो देश अफगानिस्तान बन्ने भयो, यो देश पाकिस्तान बन्ने भयो, यो देश श्रीलङ्का बन्ने भयो, रोक्नुपर्छ भनेर आज चाहिँ नि हामी त जनतालाई सुसूचित गरेर आएको भने
बङ्गलादेश चाहिँ त्यसरी
एउटा कृषकले आगो बाल्यो भने सबैले यहाँ झिक्रा थप्ने छन्। एउटा पीडित विद्यार्थीले आगो बालेर सडकमा आउन तयार भयो भने के त अहिले तपाईँको बङ्गलादेशमा छात्राहरूले चाहिँ नि तपाईँको लगभग 56% त कोटैमा जाने, 44% प्रतिस्पर्धामा थियो। आन्दोलन गर्दा गर्दै चाहिँ अदालतले त 93%ले चाहिँ नि प्रतिस्पर्धा गर्न पाउने भनेर निर्णय गरेको थियो नि। तर छात्र आन्दोलनलाई अरू भित्रभित्रै पाकेका, भित्रभित्रै चाहिँ गुम्सेका विभिन्न प्रकारले चाहिँ एउटा आन्दोलन चाहिरहेका, व्यक्तिहरू चाहिँ सामेल भएर आज हसिना शेख हसिना बाजेले भारत बङ्गलादेश छोड्नु पर्यो र तिनका चाहिँ नि त्यहाँका जनताका पिता भनेका व्यक्तिका आज शालिग ढले। आफ्नो बाउको आफ्नो इतिहास त बचाउन सकिनन्। हिजोको चाहिँ नि जनताले पिता भनेर मानेको राष्ट्रपिताको चाहिँ नि इज्जत बाहिर एउटा कुलङ्गार बनिन् भने नेपालमा पनि धेरै बेर चाहिँ लाग्दैन। त्यस कारण शासकहरू काहीँ न काहीँबाट जहाँ म अन्यायमा परेँ भनेर गएका छन्, कसैलाई त न्याय दिएर देख, हामीले देखिरहेका छौँ, न्यायको भिख मागिरहेका छन्, विद्रोह गरिरहेका छैनन्। ए तपाईँ विद्रोह गर्नुहोस् भन्दाखेरि तिनले हिम्मत गरिरहेका छैनन्। सरकारी अड्डा अदालत, कोही शिक्षामा, कोही कृषिमा, कोही तपाईँको हाइड्रोमा, कोही उद्योगमा, कोही कर्मचारी प्रशासनमा न्याय मागिरहेछन्, न्याय नपाइरहेका छन्, विद्रोहको आगो लागेको छैन। जति बेला लाग्छ नि त्यति बेला बङ्गलादेश नेपाल बन्न सक्छ, बन्नुपर्छ। अब
बन्नुपर्छ भनेर तपाईँ प्रोभोक गर्दै हुनुहुन्छ, उक्साउँदै हुनुहुन्छ, आह्वान गर्दै हुनुहुन्छ तपाईँ।
हेर्नुहोस्, म प्रोभोक गर्दै गर्दा पनि म के सुझाव दिन चाहन्छु भने नि, कुनै पनि देशमा व्यथिति, अराजकता, लथालिङ्ग, भताभुङ्गले देशलाई पछाडि नै पुर्याउँछ। आज बङ्गलादेशमा ठुलो ठुलो चाहिँ एउटा तानाशाहका विरुद्ध जनता जागे, तर त्यो देशलाई कति ठुलो क्षति त भइरहेको छ नि, कत्रो व्यथिति भइरहेछ नि, त्यो देश सँगालिन सम्हालिन कति टाइम लाग्छ नि। त्यसकारण म नेपालमा त्यो चाहन्न। मैले सरकार कङ्ग्रेस र एमालेको सरकार बन्ने बित्तिकै मन नपरे पनि, यिनीसँग परिवर्तनको आशा नगरे पनि, कम्तीमा साना साना दलले बार्गेनिङ गरेर च्याके खाथे, यी दुईवटा दिल मिल्दै गर्दाखेरि थोरै भए पनि बाध्यात्मक तपाईँको खुसी क्या केही त गरेछन् कि त। यिनले 34 वर्ष चाहिँ नि देश बिगारेको चाहिँ नि माफ गर्छन् जनताले। थोरै राहत, सुशासनको थोरै प्रत्याभूति, थोरै यिनको आचरणमा चाहिँ नि परिवर्तन, थोरै विकासमा यिनीहरूको चाहिँ नि साथ, थोरै भ्रष्टाचारमा यिनीहरूको चाहिँ नि नियन्त्रण मात्रै गर्दै भने पनि देशमा, देश त्यति बेला त बङ्गलादेश भएको थिएन, श्रीलङ्का बन्नु पर्दैन, अफगानिस्तान बन्नु पर्दैन भन्ने लागेको थियो। तर आज आफैमा भोगिरहेको छु, आफैमा हेरिरहेको छु, एउटा मुद्दा बोकेर म आफै तपाईँको सम्बन्धित निकायमा गइरहेको छु, तर न्यायको प्रत्याभूति प्रधानमन्त्री लेभलमा पुग्दाखेरि कार्यान्वयन तहमा गइरहेको छैन भनेपछि पहुँचै नभएका मान्छे, आवाजविहीन र अधिकारविहीन आज दूर दराजमा रहेका मान्छेहरूको के अवस्था होला? यो देशको राजधानी कति पर्सेन्ट मान्छेको लागि छ? यो देशको पहुँच, राजनीतिक पहुँच कति कति मान्छेको लागि छ भन्नुहोस् त? आज ठुल्ठुला भ्यू टावरहरू बन्छन्, नेपाली जनताले आफ्नो एउटा बुढो भएको बाउलाई यसरी बोकेर उताबाट सारी ल्याएर डोरीमा खोला तारेको हामीले देखेका छौँ। अनि आज तुइनलाई चाहिँ रिड्युस गर्ने भनेर चाहिँ आह्वान भएको कति भयो देशमा? त्यसकारण कति बेर लाग्दैन, सुध्रिन्छन्। यिनलाई 3 महिनाको हनीमुन पिरियड हो। आज कति दिन भयो सरकार बनेको?
एक महिना
1 महिनामा यो चाहिँ नेपाली जनताले प्रत्याभूति भएको तपाईँले त केही पनि भेटिनँ होइन है।
होइन, टिआरसी टुङ्गायो नि त। अब हामीले शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण पाटो 18 वर्षदेखि लड्किरहेको थियो भन्दै थाले।
गफै नेपाली जनतालाई टिआरसीसँग के मतलब भने, नेपाली जनतालाई मैले खाने आलुको भाउ कति घट्यो, मैले प्रयोग गर्ने तेल कति घट्यो, मैले प्रयोग गर्ने ग्यासमा कति घट्यो, मैले प्रयोग गर्ने लुगामा कति घट्यो, मैले हिँड्ने बाटोघाटोमा के सुधार भयो, म हस्पिटल जाँदा मैले के प्रत्याभूति पाएँ, के सहजता भेटेँ, म हिँड्ने बाटो कति सजिलो छ, मैले मेरा बालबच्चाले पढेको जागिर कहाँ पाएँ भन्ने नेपाली जनतालाई चाहियो क्या। यिनका राजनीतिक मुद्दा हिजो यिनले सुरु सुरु गरे द्वन्द्वको मुद्दा त हो नि, मिलाए के नमिलाए के नेपाली जनतालाई जनताले एहसास गर्नु पर्यो। एउटा मान्छे, एउटा एमडी पास गरेको विद्यार्थी, म यो दफाले पास छु, म नेपालको सेकेन्ड पोजिसनमा पास भएको छु, मलाई पास गरिदेऊ भनेर हिँड्दा त्यसले पास भएको सर्टिफिकेट नभएपछि त्यसलाई प्रत्याभूति भयो। टिआरसीले प्रत्याभूति हुने काम गर्नुपर्छ। आगो लाग्नु धेरै बेर लाग्दैन,
त्यसो भए के एउटा विद्रोहको त्यो सानो झिल्को प्रतीक्षारत छ यो समाज?
निश्चित हो। त्यो आउनु पूर्व नेपाली काङ्ग्रेस र एमालेमा पनि दोस्रा तेस्रा पक्षका नेताहरू छन्, आशा लाग्दा व्यक्तिहरू छन्। हुन त अहिले एमाले र काङ्ग्रेसको चाहिँ नि यो धेरै राजनीतिको चाहिँ नि च्याके थापे राजनीति भयो, धेरै बार्गेनिङको राजनीति भयो भनेर नेपाली जनतालाई झुक्याएर हामी संविधानै संशोधन गर्नु पर्ने गर्छौँ भनेर गएकाहरूले के त ल शेरबहादुरजी तपाईँ 5 चोटि प्रधानमन्त्री हुनुभयो, म केपी ओली 3 चोटि भएँ, हामी सामान्य हिजो चप्पल लाएर आएका मान्छेहरू आज हामीले के दिएन यो राष्ट्रले हामीलाई, युवाहरूलाई दिउँ न त, हामी संरक्षक भएर बसौँ, हामी राष्ट्रिय रूपमा माफी मागौँ, हामीसँग जे जस्तो भयो जानेर गऱ्यौँ अन्जानले गऱ्यौँ, संविधानले पनि हामीलाई केही कुरा बाध्य बनायो, गणितीय हिसाबले हामीलाई दोग्ला हामीलाई नालायक यो संविधानले पनि बनायो, हामीले बनाएको संविधान सम्झौतामा बनाएको संविधान हामीलाई नै दोग्ला बनायो। तर हाम्रा युवाहरू अब केही गर्नु भनेर छोडिदियो त। अब त्यहीँ तिनै रियाल काटेर बसेका आफ्नो मानसिक सन्तुलन गुमाइसकेका शेरबहादुर लाइनमा, अनि अहिले केपी ओली उहाँहरूले युवालाई आउन दिनु थियो।
अनि तमाम विकृति छ भने हिजो त रवि लामिछाने केसदेखि अन्य कैयन केसमा गगन थापा, विश्वप्रकाशहरू कुर्ली कुर्ली त्यहाँ चिच्याउँथे, गिरिबन्धु भन्थे, के भन्थे, अहिले किन मौन छन् उनीहरू?
त्यही त त्यो प्रश्न तमाम नेपाली जनताले गर्नु पर्यो। र मेरो पनि प्रश्न छ, तपाईँहरू अहिले गिरिबन्धु किन सेलाएको?
होइन? अहिले फेरि सहकारी ठप्पै भयो, सहकारी किन्चलाको। अनि जीवी राई त हिजो प्रचण्डको सरकारले पनि रवि कुनै पनि बेला सरकारबाट काम लाग्छ भनेर जगेडा राखेका छन् भन्थेँ मैले, रविले आफै फस्नको लागि किन ल्याउँथे भन्थेँ मैले। त अहिले दुईवटा सरकार थियो त, अस्ति छानबिन समिति बनाएर त्यत्रो संसदमा चाहिँ नि दर्जनौँ दिन संसद अवरुद्ध गरेका दल नेपाली काङ्ग्रेस त आज सरकारको चाहिँ नि घटक छ त, किन आज चाहिँ नि जीवी राई ल्याइँदैन, जीवी राई ल्याइँदैन, होइन? अब भुटानी शरणार्थीका मुद्दा कहाँ पुगे? त्यति बेला काङ्ग्रेसले एमाले, माओवादी र रासोपा सरकारमा रहँदा काङ्ग्रेसको मुद्दा गिरिबन्धु टी सहकारी बडो जोरदारसँग उठेका थिए, अहिले त्यो मुद्दा कहाँ गए? कसले बुझ्नु र? जनता त जाग्नु पऱ्यो नि त, सचेत वर्ग जाग्नु पऱ्यो कि यहाँ सचेत वर्गले विद्रोह गर्नुपर्छ, विद्रोह हुन्छ।
प्रतिपक्षमा रहेको माओवादी प्रचण्ड किन मौन छन् सत्ता गएपछि? अहिले
प्रचण्ड नि प्रतिपक्ष हो र?
प्रमुख प्रतिपक्षी आज त माओवादी नै हो नि।
कसरी प्रतिपक्ष? कसरी प्रतिपक्ष? प्रतिपक्षमा त देशको राजनीतिमा उथल र पुथल गरेर वेश्यावृत्ति गर्दा गर्दै अर्कोले गणितीय अङ्क मिलाएपछि उनलाई लात हान्छ पो त, उनी त प्रतिपक्ष होइन। त्यसकारण अब प्रचण्ड पनि कुनै खेलमा छन्, उनलाई पनि अहिले बडा आत्मआलोचना भएको छ अरे, बडा चाहिँ नि एकदम मैले ठुलो भुल गरेँ, मैले चाहिँ नि एमालेलाई फेरि पत्याएर कङ्ग्रेसलाई लात हानेर ठुलो गल्ती गरेँ भनेर काङ्ग्रेसका शीर्षस्थ नेताहरूबाट मलाई चाहिँ नि आत्मग्लानि भएको छ, मलाई पश्चाताप भएको छ, सुधारको सुधार गरौँ भनेर गिडगिडाउन थालेका छन् रे भन्ने कुरा मैले सुनेको थिएँ काङ्ग्रेसका नेताहरूबाट। भनेपछि अर्को 4 महिना पछाडि अर्को खिचडी पकाउन लाग्यो होलान्।
त्यसो भए यथास्थितिमा तपाईँले भन्नुभयो अनुसार
किन बोलेन, किन बोलेनन् भन्नेको जवाफ किन विरोध गर्ने? फेरि कि एमाले चोरेर सरकारमा जान पाइन्छ कि पनि लोभ छ, कि काङ्ग्रेस चोरेर जान पाइन्छ कि लोभ छ, अनि किन बोल्ने?
म प्रधानमन्त्री बन्दिनँ, माओवादी सत्तामा पनि जान्न भनिराख्नु भएको छ उहाँले,
त्यो त अलि दिन अगाडि के अरे सत्ता जानुभन्दा अगाडि हाम्रो
केपी शर्मा ओलीले।
रवि लामिछानेले एउटा स्टेटस लेखेको थिए, हामी सत्तामा जाँदैनौँ, यी एउटै उद्देश्य, एउटै चरित्र, एउटै आचरण, अनि यी सटरहरू बेग्ला बेग्लै किन, अब जम्मा दुईवटा सटर हुन्छ, एउटा तिमीहरूको सटर एउटा हाम्रो सटर भन्थ्यो, अलि दिनपछि त्यही सटरमा गए, होइन? केपी ओली भ्रष्टाचार शून्य देश बनाउँछु भन्छन्, उनको पालामा जति देशमा भ्रष्टाचार कहिल्यै पनि हुँदैन, सुशासन भन्छन्, कुशासनभन्दा बाहेक केही हुँदैन, होइन? अब त्यस कारण अब त्यहाँ त बोल्ने एउटा गर्ने एउटा त नेपाली जनताले त ढिकिसकेका छन्।
तपाईँले अघि जुन त्यो सचेत वर्गले विद्रोह गर्नुपर्छ भन्नुभयो नि, त्यो सचेत वर्ग चाहिँ कहाँ छ?
त्यो सचेत वर्ग पार्टीको झन्डा मुनि छ। लोभ
पार्टीको झन्डामुनि भएको वर्गले कसरी विरोध गर्छ?
सोच्नु न, लोभ र आश त्रासमा छ। सबभन्दा यो राष्ट्रको बेइमान वर्ग भनेको त्यो, कोही कर्मचारीको रूपमा विभक्त छन्, कोही प्रहरीमा विभक्त छन्, कोही सेनामा छन्, कोही सम्बन्धित आयोग नियोगमा छन्, कोही ठेक्कापट्टा गर्ने ठाउँमा लिप्त छन्, कोही जग्गा दलालीमा व्यापार छन्, कोही हाइड्रोड कुम्ल्याउनेमा छन्, कोही राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ एक्सपोर्ट इम्पोर्टको व्यापार गर्नेमा छन्, कोही राष्ट्रिय तपाईँको चाहिँ जग्गा जमिन सार्वजनिक सम्पत्ति कुम्ल्याउनेमा लागेका छन्। सब छरिएर मिलीभगतमा लुट मचाइरहेका छन्। साँच्चै विद्रोह गर्ने ज्वालामुखी जति एयरपोर्टमा दिनमा चाहिँ नि 3000देखि 10,000 बाहिर गइरहेका छन्।
अनि कसरी विद्रोह हुन्छ नेपालमा?
हुन्छ। त्यसपछि पनि 50 वर्ष यिनै मान्छेहरूमा यिनै मान्छेहरूको सधैँ भागबन्डा पुग्दैन नि त यिनीहरूलाई, सधैँ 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 त्यो अत्याचार सहँदैनन् नि त।
मान्छे कहाँबाट आउँछन्?
एक ठाउँबाट निस्किँदैन। अस्तिसम्म बेगम के तपाईँको शेख हसिनालाई लागेको थियो होला जनवरीमा तपाईँ 3/3 बहुमत ल्याउँ र 11 सिट आफ्नो प्रतिपक्षले ल्याउँदा लागेको थियो। आज धेरैचोटि भाग्नु पऱ्यो। भन्नुहोस् त, हेर्नुहोस् त, तिनको भित्र लाउने वस्त्रदेखि लिएर गएर सामान हाँडा भाँडा आज चाहिँ नि अन्तर्राष्ट्रिय जगतलाई देखाइयो यसो यसो हल्लाएर, अनि कति बेर जनता आउँछ नि। अब बिस्तारै एकदमै छिट्टो हुन्थ्यो नेपालमा, एउटा शक्तिले आँट गरेको भए धेरै छिटो हुन्थ्यो।
को शक्ति?
त्यो
कुन शक्ति?
शक्ति अगाडि नै बढेन, बुझ्नुभयो?
कुन शक्ति? को?
म प्रतिगमनकारी होइन, बुझ्नुभयो? म अग्रमनकारी। मैले आजको दिनसम्म पनि यो देशको राजनीतिको विकल्प अब राज संस्थाबाट बोलेको छैन, बुझ्नुभयो? तर तुलना गर्ने हो भने राज संस्था रहेको थियो भने विदेशमा बसेर आएर दुईवटा पासपोर्ट र तपाईँको दुईवटा नागरिकता बोकेर हिँडेको व्यक्ति यो देशको गृहमन्त्री बन्थ्यो। राज संस्था थियो भने, देशमा राज संस्था थियो भने यो प्रकारको मिलीभगतमा यति लुट थियो, तुलनात्मक हिसाबमा यति भ्रष्टाचारी थियो, यति अराष्ट्रियता थियो, यस्तो राष्ट्रियतामा तपाईँको चाहिँ लम्पसारवाद यति थियो, थिएन। तर राज संस्था पनि, अनि त्यसपछि तपाईँको आजको दिनमा नेपाली जनताको माझमा मेरो देशमा भ्रष्टाचारले व्याप्त भयो, कुशासनले व्याप्त भयो, व्यतिथि अराजकताले चाहिँ नि व्याप्त भयो। आज नेपाली जनताहरू आफ्नै देशमा आज शरणार्थी जस्ता भए, राष्ट्रिय अस्मिता बेचियो। आउनुहोस्, नेपाली जनताको संरक्षक भएर म नेतृत्व लिन तयार छु भन्ने व्यक्ति आज राज संस्थाभित्रको पनि कोही थियो भने यो देशमा छिट्टै परिवर्तन आउँथ्यो। अब राजा भएर बस्ने, राजाको आश गर्ने, आश गरेर भन्छन्, अनि त्यसपछि राप्रपाभन्दा बाहेकका कुरै नसुन्ने, अनि देशमा धमिलो पानी चाहिँ भइदिएर र त्यहाँ ख्वात लाएर राज संस्थाको नाममा राजाको माछा मर्ला भनेर बस्ने एउटा ठुलो जमात पनि त्यहाँ छ। हेर्नुहोस्, त्यो जमातले राजाभन्दा बाहेक केही पनि देख्दैन। उनले राजा भनिराख्दा ए राजाले म सबको साझा हुनुपर्छ, मलाई यिनले लहटेको होइन, मलाई त हिजोको त गणतन्त्रवादीहरूले लहटेको। आज ती गणतन्त्रवादीहरू वाक्क दुःख भएको छन्, तिनले विकल्प खोजेका छन् र तिनको बन्ने प्रयासै गर्दैनन्। अनि यी राजावादीहरूको मुद्दा पनि के का लागि
होइन, राजावादीहरूले भन्छन् राजाले पनि त पटक पटक अब चुप बस्दिनँ के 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 भनिरहेका छन् नि त।
हेर्नुहोस् भनेर के गर्नु, चुप नबस्न नि, जनतालाई प्रत्याभूति दिने। अब राजाले तपाईँको बहिर्गमन हुनुभन्दा अगाडिको अवस्थाका राजा बन्न भन्छु भने त्यो दिवा सपना देखेर हुन्छ। एउटा सुखद पक्ष संसारका तानाशाह भाग्नु पर्थ्यो, उनी नभागिकन लोकतान्त्रिक ढङ्गले बहिर्गमन भए। आज नेपाली जनताका मान सम्मान पाएका छन्। तर आज देशमा जातीयताको नाममा, धर्मको नाममा, लिङ्गको नाममा विभक्त देश, तपाईँको चाहिँ नि नेपाली जनताले गणतन्त्र बहुदल सबै हेरिसके, लोकतन्त्र सबै हेरिसके भने यी सबै कुरा यो कारणले विफल भयो। म यसको प्रत्याभूति गर्छु। यो भ्रष्टाचार, यो व्यथी, यो अराजकता, यो अराष्ट्रियता, यो अधर्मिकता मैले हेरेर बस्न सकिनँ। अबको एजेन्डा यो आफू सडकमा आएर हिँड्ने हो भने अहिले भर्खर आएको बोल्दैन यहाँ।
राजा त्यसो भए सडकमा उत्रिनु पर्यो यही मौका छोपेर।
सडकमा उत्रेर हुँदैन, एजेन्डा सहित रोड म्याप लिएर उभिनुपर्छ। मैले त धेरै अगाडिदेखि भने, बुझ्नु भएन?
राजा भएर त्यसरी राजनीति गर्न मिल्छ?
अब मलाई त्यो पनि आश लागेन।
राजा त आनन्दले गरिमा पद हो भन्छन् नि।
जनता हो नि अहिले, उहाँ त जनता हो। जनता हो भन्दाखेरि राप्रपावादीहरू यी राजावादीहरू मसँग त रिसाए, कस्तो सत्यलाई स्वीकार्न नसकेको जनता हो नि। उहाँले सबै कुरो सुम्पिएर देशको चाहिँ नियम कानुनलाई मान्छु भनेर जनता भएर बसेको व्यक्तिलाई श्रद्धा छ नि नेपाली जनताको त। ए ल कसैले भनौँ न, कुनै एउटा दलले आउनुहोस् त्रिपेल फुकालेर आउनुहोस् भनेर च्यालेन्ज गर्नु र म जतिको मान्छे आज विकल्पको रूपमा चाहिँ नि एउटा राज संस्था पनि हुनसक्छ, तर राज संस्थाले रोडम्याप दिएर सुध्रेर आउनुपर्छ है भन्नु सोच्नुपर्छ नि त। ए यसले त यसो पो भनी भनेर चाहिँ नि सत्य यथार्थ चाहिँ हामी बोलिरहेछौँ, म बोलिरहेको छु, तर यसलाई अपव्याख्या गरिरहेछन्। अब यो शक्तिसँग पनि मलाई खासै आश छैन, खासै आश छैन।
त्यसो भए कुन शक्तिले अब लिड गर्ने?
मलाई
अब लिड गर्ने कसले हो?
त्यो शक्तिसँग आश छ जुन शक्ति राजनीतिक रूपमा एउटा तराजुमा जोखिसकेको छ, जसले अवसरका लागि आफूलाई सम्झौता गरेन। नयाँ व्यक्तिहरू त जति बेला पनि तपाईँको हाम फालेको देख्यो नि, राजनीति अलिकति नबुझिकन आएको व्यक्ति त राजनीति बुझेका, तपाईँको राजनीति अग्नि परीक्षामा चाहिँ नि खरो उत्रिसकेका, राजनीतिक स्कुलिङ भएका, इमान निष्ठा पारदर्शिता भएका व्यक्तिहरू के नेपालको राजनीतिक आकाशमा छैनन् र? आज मिडियाहरूमा तपाईँले देख्नु भएको छैन, दर्जनौँ व्यक्ति छन्, कोही त स्वतन्त्रको नाममा कुनै व्यक्तिका कुनै पार्टीको वकालत गरेर बसिरहेछन्, तर धेरै व्यक्ति त सत्यलाई वकालत गरेर बसिरहेछन् नि। अब अहिले जनताले तपाईँको रविलाई विकल्पमा देखे, उनी विकल्प होइन, उनी आफ्ना अपराधहरूलाई योजनाबद्ध रूपले राजनीतिमा गएर आफ्ना अपराध पनि बचाए, राजकीय सम्मान खाए, अर्को आउने व्यक्तिलाई ठेस पुर्याए। अर्को विकल्पमा बालेन छन्, बालेन अहिलेसम्म कडा रूपमा चाहिँ उत्रिएका छन्, अहिलेसम्म चुकेका छैनन्। तपाईँको 24 खरबको चाहिँ अरबको चाहिँ बजेट, वार्षिक बजेट चाहिँ चलाउँछन्। कहाँ कति बेला यी सामन्तहरू कति बेला यसलाई चाहिँ सिधा ए त्यो नयाँभन्दा पुरानोभन्दा पनि नयाँ खतम रहेछन् भनी नेपाली जनताका माझमा स्थापित गराउन यिनीहरू योजनाबद्ध ढङ्गले लागेका छन् होइन। अब एउटा चाहिँ नि तपाईँको बालेन भन्ने शक्ति अत्यन्तै खरो ढङ्गले उत्रिएर हरेक कुरामा तपाईँको चाहिँ नि यिनले खबरदारी गर्न नसक्ने र स्खलित गर्न नसक्ने गरी जोगिए भने एउटा त्यो शक्ति छ। त्यो शक्ति बचोस् भनेर म बालेनलाई यदि यो मिडिया सुनेका छन् भने कदम कदममा फुकेर पाइला राखेको कदम बालेन राजनेता बन्ने समय आउँदैछ, नचुक भन्न चाहन्छु। लोकतान्त्रिक बन्न, जनताका लागि जनताका मुद्दामा लोकतान्त्रिक बन, तानाशाहका विरुद्धमा यिनीभन्दा गुणात्मक ठुलो तानाशाह बन, विवेकशील बन, न्यायिक बन। केही केही कुरा बालेन पनि भर्खरको युवा हो होइन, केही कुराहरू मलाई सुझाव छन् तर अरू राम्रा कुरा छन्। त्यसपछि तपाईँको आज हेर्नुहोस् विश्वमा मानवताको विषयमा वकालत गर्नुपर्ने विषयमा यहाँ जात जातिका विषयमा, धर्म र क्षेत्रको विषयमा कुरा भइरहेछ। मान्छेले चाहिँ अब मानवताका कुरा उठाउनु पर्दछ। त्यसपछि तपाईँको नेपालका मिडियामा म देखिरहेको छु केही अनुहारहरू देखि पनि रहेको छु, हामी समन्वय पनि गरिरहेछौँ।
अब बेलायतमा तपाईँले मानवताको कुरा गर्दै गर्दा अन्तिममा छौँ हामी।
ढिला भइसक्यो, ढिला भइसक्यो
बेलायतमा आप्रवासी विरोधी दङ्गा फैलिँदाखेरि त्यहाँ नेपालीहरू अब त्राइमाम हुनुपर्ने परिस्थिति भयो।
हो नि। आज हेर्नुहोस् विश्वभरि छरिएका नेपालीहरू एकचोटि यो नेपालको शासकहरूले सोचेका छन्, जुन देशका युवा यहाँ बसेर आन्दोलन गरेर यिनको शासन सत्ता हल्लाउँथे ती पनि बाहिर छन्। जसले यसलाई टिक्न दिँदैन थिए तिनले भित्र बाहिर गएर कमाएको पैसा पठाइदिएर यिनीहरू टिकिरहेछन्। कस्तो विरोधाभास छ। जसले यिनको भ्रष्टाचारलाई टिक्न दिँदैन थिए, आगो बालिदिन्थे, ती युवा बाहिर छन्। यिनलाई टिक्न नदिने युवाले पठाएको चाहिँ रेमिट्यान्समा यी राज गरिरहेछन्। हो, ती युवाहरू यदि विश्वमा आज बेलायतबाट आप्रवासी लखेटियो, आज अमेरिकामा लाखौँ जनता छन्, अमेरिकाबाट लखेटिए, भारतमा लाखौँ छौँ, भारतबाट लखेटिए, युरोपमा लाखौँ छन्, त्यहाँबाट संसारभरिका नेपाली जनता लखेटिनु पर्यो भने यो देशमा के होला सोचेका छन् यिनीहरूले। त्यसकारण विश्व राजनीतिमा आएको परिवर्तन र विश्व राजनीति परिवर्तनले नेपालमा त्यो युवा फर्काए भने पनि तिमीहरू चुट्की भरमा जानेवाला छौ। त्यसैले अझै समय छ, सुशासनका कम्तीमा दुई चारवटा काम गरेर देखाऊ जनतालाई। थोरै भए पुग्छ, नेपाली जनतालाई धेरै चाहिँदैन, थोरै नेपाली जनतालाई चाट्न मात्रै, ए यति त गरे है भनेर यसो हात ल्याप्प चाट्न पायो भने नि यति त मिठै रहेछ भन्छन्, त्यस्तो हो नेपाली जनता। त्यसकारण थोरै भए पनि राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिलाई हेरेर पनि सुधार गर।
यो सुझाव पनि रह्यो। हस्, यो धन्यवाद। समय र संवादका लागि आभार व्यक्त गर्छु।
कृतज्ञ छु। धन्यवाद।